जो कहिले पनि भन्न सक्छौँ कि स्वास्थ्य क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन संवेदनशील क्षेत्रको रूपमा स्वास्थ्य क्षेत्रलाई मानिन्छ, तर स्वास्थ्य क्षेत्रभित्रकै विकृति हेर्ने हो भने हाँस उठेर आउँछ।
सर, म त अरू बेला टाइममै आएको, आज मात्रै ढिलो भएको।
यसमा मैले एक्सक्युज गरेँ नि तपाईँको, मैले
समयलाई किन त ढिलो गर्दै हुन्छ, समयलाई किन मार्दै हुन्छ, सरकारी समय किन तपाईँ दुरुपयोग गर्दै हुन्छ?
एकदम हाम्रो।
हाम्रो प्रश्न त्यति नै।
एउटा वार्ड अध्यक्ष भएपछि नि त्यो त्यसको गार्जेन अभिभावक हुन्छ होइन।
के हो, कहिले फिर्ता हुँदैन? सँगै आउनुपर्छ नगरपालिका
अनि अभिभावकले सबै कुरा याद गर्नुपर्छ क्या, आफू पनि समयमा जानुपर्छ, बरु काम छ भने निक्लिएर सबैको के भएको छ त्यो खाता बुक राखेर त्यो हाजिरी हाजिरी भन्ने कुरा त एउटा खालि यसो सरसर्ती मात्रै हो।
जो कहिले पनि भन्न सक्छौँ कि स्वास्थ्य क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन संवेदनशील क्षेत्रको रूपमा स्वास्थ्य क्षेत्रलाई मानिन्छ, तर स्वास्थ्य क्षेत्रभित्रकै विकृति हेर्ने हो भने हाँस उठेर आउँछ। यस्तै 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 घटना लिएर आज हामी झापाको ज्यामिरगढी पुगेका छौँ। अनुसन्धान अनलाइन टिभीको तर्फबाट हामी स्थलगत रिपोर्टिङका लागि गइरहँदाखेरि करिबन 10 बज्न 5 मिनट हुँदाखेरि हामी स्वास्थ्य चौकीभित्र छिरेका थियौँ। करिबन 20 मिनटसम्म हामीले त्यहाँ आउने स्वास्थ्यकर्मीहरूलाई हेऱ्यौँ, तर उहाँहरू कार्यालयमा प्रवेश गर्नुभएको हामीले देखिनौँ। त्यस पश्चात धमाधम आफ्ना सवारी साधनमा उहाँहरूभित्र प्रवेश गर्दै गरेको हामीले दृश्य कैद गऱ्यौँ। त्यस पछाडि हामीले एउटै मात्र प्रश्न गऱ्यौँ, समयको दुरुपयोग किन गर्दै हुनुहुन्छ? उहाँहरूको सजिलो जवाब थियो, कसैको आफ्नो घरको समस्या, पारिवारिक समस्या अनि कसैको आफ्नै बहाना। यी यस्ता सासाना कुराले लिएर सासाना कुरा भन्दै साना साना कुराको बहानामा समयको दुरुपयोग गर्ने स्वास्थ्यकर्मीको विषयमा स्थानीय तहले के बोल्छ, स्थानीय तहले यस्ता कर्मचारीको विषयमा कसरी कारबाही गर्छ, त्यो भने हेर्न बाँकी नै रहेको छ। हामी यी यस्ता विषयवस्तुहरू झापाको ज्यामिरगढीको स्वास्थ्य चौकीमा देखिएको यो समस्याको विषयमा आजको कार्यक्रम लिएर आएका छौँ। हेर्नुहोस् बाँकी थप यो मोबाइलको घडीमा यति बेला 10 बजेर 20 मिनट गएको छ। स्वास्थ्य चौकी ज्यामिरगढीको यो भवनमा म आएको छु। यति बेला करिबन 10 बज्न 5 मिनट अगाडि, 10 बज्न 5 मिनट अगाडि म यस स्वास्थ्य चौकीको कार्यालयमा आएको थिएँ। त्यस बेला यहाँनिर 3जना कर्मचारीहरू उपस्थित हुनुहुन्थ्यो। त्यस पछाडि हामीले करिबन 20 मिनट जति प्रतीक्षा गऱ्यौँ। 10 बजेर 20 मिनट जाँदाखेरि 3जना कर्मचारीहरू छिर्दै गरेको हामीले दृश्य कैद गऱ्यौँ। 20 मिनटको समय किन अलमल भयो उहाँहरूको, यो हामी प्रश्न गर्नेछौँ। भित्रको अवस्था के रहेको छ यहाँहरूलाई हामी त्यो देखाउन खोजिरहेका छौँ। तपाईँ घडीमा कति बज्यो हेर्नु? कति बज्यो?
10:20 भयो।
10:20 भयो।
हजुर,
तपाईँको सरकारी समय कति बजी हो?
10 बजे हो, तर हाम्रो हात्तीपाइले कार्यक्रमले गर्दा त्यहाँ स्कुलमा कार्यक्रम थियो, हेल्थ एजुकेसन दिनुपर्ने हात्तीपाइले सम्बन्धी। त्यहाँ एकछिन पसेर सरहरूलाई जानकारी दिएर अनि कार्यक्रम छ हाम्रो यस्तो भनेर बाहिर
तपाईँले ढिलो हुन्छ भनेर जानकारी कसलाई गराउनु भएको छ?
अनि इन्चार्जलाई यस्तो कार्यक्रम छ भन्ने कुरो त जानकारी थियो।
जानकारी थियो।
अनि आज यहाँ हाम्रो कार्यक्रम पनि छ फेरि यो हात्तीपाइले सम्बन्धी
तपाईँ कार्यालयमा उपस्थित हुनुपर्ने समय चाहिँ कति बजी हो?
10 बजे हो त।
10 बजी हो।
हजुर, 20 मिनट।
कति 20 मिनट ढिलो भयो?
एकजना बिदा।
कति बज्यो अहिले?
हजुर, मेरोमा त 9:10 भयो। ए, 9:20 अरे, 10:20।
9:20 भयो, 10:20 भयो, 10:22 भयो। 22 मिनट तपाईँ कता अलमल्लिनु भयो?
ला, म त 10:15मा आएको त्यसो भए, त्यो को हेर्नुहुन्छ भने।
10:15मा आउनुभयो।
हजुर,
15 मिनट कहाँ अलमल्लिनु भयो?
अब 15मा 10 बजे घरबाट हिँडेँ।
तपाईँको कार्यालय आउनुपर्ने समय कति बजी हो?
अब त 10 बजे हो।
15 मिनट किन ढिलो गर्नुभयो? मैले तपाईँलाई प्रश्न गर्दैछु, 15 मिनट किन ढिलो गर्नुभयो?
अब घरमा एक्लै छु, नानीलाई स्कुल पुऱ्याउँदा ओर्दै आउँदाखेरि ढिलो भएको मेरो चाहिँ।
जहिले जहिले
तपाईँ
जहिले अरू बेला त छिटै आउँछु, आज मात्र हो।
सेवा दिन आउँदाखेरि नानी, घर परिवार, अरू सबै बाना बनाउनु कसरी?
बाना त बनाएको छैन होइन सर, म त अरू बेला टाइममै आएको, आज मात्रै ढिलो भएको। अरू दिन पनि ऊ हेर्नु पऱ्यो नि तपाईँलाई, आज मात्रै हेर्नु भएन, म तपाईँलाई सिकाएको होइन।
अनि तपाईँ आफै समयको दुरुपयोग गर्ने, तपाईँ आफै सिकाउने?
हो, मैले ढिलो भयो, मेरो गल्ती माने, मैले मानेको छु त, ढिलो भयो।
परिवार त आएकै हो त।
तपाईँको नाम?
मेरो रिना यादव हो।
प्रवेश गरिरहँदाखेरि यति बेला मेरो घडीमा 10 बजेर 22 मिनट जाँदाखेरि, कार्यालयको घडीमा पनि 10 बजेर 22 मिनट जाँदाखेरि प्रदीप सरको यो चेयर खाली अवस्थामा हामीले देखेका छौँ। करिबन 10 बजेर 22 मिनटको अवस्थामा उहाँ कार्यालयमा उपस्थित हुनुहुन्न। यति बेलासम्म उहाँको उपस्थित नहुनुमा के छ त राज, हामी त्यो पनि खोतल्नेछौँ। र कार्यालय समय भनेको 10 बजेर 5 बजीसम्म, 10 देखि 5 बजीसम्म अहिले निर्धारण गरिए तापनि करिबन आधा घन्टा समय ढिलो गरेर कार्यालयमा उपस्थित हुनुमा कसको कमजोरी हो त, यहाँ आउने सेवाग्राहीले के बुझ्छन्, यो पनि हामी यहाँहरू माझमा देखाउनेछौँ। तपाईँको मोटरसाइकल पनि करिबन 20 मिनट ढिलो कार्यालयभित्र प्रवेश गर्यो।
मैले तपाईँलाई अघि नै भनिहालेँ होइन, आज वडा स्तरीय कार्यक्रम होइन,
मलाई भन्नुभएको छैन तपाईँले, अहिले भन्दै हुनुहुन्छ।
जानकारी हजुरलाई थिएन होला सायदै होइन, तर अहिले म जानकारी गराउँदैछु तपाईँलाई कि आज हाम्रो वडा स्तरीय राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम सञ्चालन भइरहेछ। यो विगत अब 15 दिन सञ्चालन हुँदैछ। अनि आज चाहिँ हाम्रो वडा स्तरीय कार्यक्रम छ। अनि एकछिन वडामा गएर बसेर पनि छलफल गरेर म यता आएको हो।
तपाईँको वडामा योभन्दा अगाडि छलफल थियो?
छलफल भन्दा नि अब वडा अध्यक्षज्यूसँग बसेर कसरी गर्ने के गर्ने भन्ने कुराहरू हिजो पनि सल्लाह भएको थियो। हिजो उहाँ उपस्थित हुनुभएको थिएन, आफ्नो बिरामी भएकोले गर्दा म अहिले पनि एकछिन बसेर।
तपाईँ यहाँको प्रमुख हुनुहुन्छ है, तपाईँको कार्यालयमा तपाईँ त ठिक छ, 5-10 मिनट कार्यालय वडामा बस्नुभयो, छलफल गर्नुभयो, तर अरू कर्मचारीहरूको ढिलोपन देखिएको छ, यो कसको कमजोरी होला?
हजुर, ढिलोपन अब आज तपाईँ आउनु भएको छ होइन, यस अर्थमा तपाईँले भेट्नुभयो होला, देख्नुभयो होला। तथापि पनि यहाँ त्यस्तो ढिलो हुने अनि कार्यालय छोडेर कोही हिँडिहाल्ने अनि यहाँ सेवाग्राहीहरू आउँदाखेरि सेवा नपाउने भन्ने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन होइन। जनगुनासो पनि कहीँबाट आएको छैन। र मलाई जहाँसम्म लाग्छ म विगत एक वर्षदेखि यहाँ कार्यरत छु है। यहाँ आइसकेपछि यहाँबाट हुने सेवा सुविधा हामीले सम्पूर्ण दिएका छौँ।
प्रदीप सर नमस्कार। सर हजुरलाई यति बेला कहाँ भेट्न सकिन्छ होला सर? ए धुलाबारीबाट सर? ए सर हजुरलाई कति बेर जति लाग्छ हजुरको अफिस आइपुग्नको लागि सर? अफिस आइपुग्नको लागि कति बेर जति लाग्छ? 10 minute sir? ए सर 10 मिनट भनेको त तपाईँ करिबन 10 बजेर 45 मिनटमा आइपुग्नुहुन्छ? 10 बजेर 45 मिनटमा आइपुग्नुहुन्छ? ए भनेपछि अब कति मिनट, 10 मिनटमा आइपुग्नुहुन्छ लगभग तपाईँ? ए हुन्छ सर, सरलाई हामी 10 मिनट वेट गर्छौँ सर। मिनटको समय हजुरको कहाँ सदुपयोग भयो?
हजुर हजुर, एकदम राइट कुरा सर, बस्नु न, बसेरै कुरा।
ठिक छ, ठिक छ, भन्नु न।
मेन कुरा के छ भनेदेखि अब म बिर्तामोड आउँछु कि प्रायः घरै बिर्तामोड भएकोले गर्दा बाटोमा बिरामीहरू, तर आज बिरामी थिएन। आज म तपाईँको धुलाबारी पिएचसी निस्केँ। पिएचसीको टिबीको राम दाई हाम्रो बेलम्टीको, तपाईँको कतिजना केस छ भनेर भन्नु। मैले भने दाई यहाँ त छैन, म एकचोटि तपाईँको त्यो रिपोर्ट हेर्छु धुलाबारीमा। त्यहाँ टिका दाईको आसमा टिका दाई पनि आउनु भएन होइन। अनि आएपछि 15-20 मिनट त्यत्तिकै ढिलो भयो। ढिलो भएपछि मैले अब जानु पऱ्यो, अब अफिस ढिलो भइसक्यो, अब भोलि पर्सि आउला भनेर नि ठ्याक्कै त्यो पछाडि तपाईँको कसको एकजना फोन आयो। फोन आएपछि म होइन अब मलाई यहाँ अफिसबाट पनि फोन आयो भनेर म हिँडिहालेँ।
अब नि सर, जस्तै तपाईँले अन्य विकल्पका कामहरू 10 बजीभन्दा अगाडि सक्ने कि 10 बजीभन्दा पछाडिको समयलाई चाहिँ ती कामहरूमा अलमल गरेर बस्ने?
नै एकदम राइट कुरा हो। तर अफिसको कामले गर्दाखेरि हामीहरू के छ भनेदेखि अलिकति बिरामीको लोड यहाँ कम छ अहिले नि, बिरामी छैन अहिले, धेरै कम भएकोले गर्दाखेरि तपाईँको कुरा एकदम राइट कुरा हो। 10 बजी अफिस आउनुपर्छ, 5 बजी जानुपर्छ। तर बिरामीको लोड किनभनेदेखि मनोजजीलाई फोन गर्दाखेरि आज अलिक छिटै जानु भन्दाखेरि हुन्छ भनेर म अलिकति छिटो ढिलो।
सर यस्तो तपाईँ एउटा जिम्मेवार निकायमा बस्नुभएको छ, यो कुर्सीको महत्त्व छ होइन?
छ छ छ
तपाईँको कुर्सीमा तपाईँको 10 बजीदेखि 5 बजीसम्म बस्नुपर्ने तपाईँको कर्तव्य हो नि, होइन
समय नआइसकेको।
एकदम राइट हो।
र? तर तपाईँलाई 45 मिनट ढिलोसम्म भेट्दाखेरि हामीले त ठिक छ अहिले भेट्यौँ होइन, अन्य यहाँ आउने सेवाग्राहीले तपाईँलाई नभेट्दाखेरिको अवस्थामा तपाईँप्रति विश्वास कसरी गर्ने?
हजुर होइन, मलाई जहाँसम्म लाग्छ मैले नि यो ठाउँको लागि 8 वर्षदेखि बसेको नि म तपाईँको अब तपाईँ म त कुन पत्रकार हो तपाईँहरू म चिन्दिनँ, तर मैले जहाँसम्म लाग्छ म तपाईँको 1 रुपियाँ फी नलिकन आफ्नो मोटरसाइकल तेल हालेर पनि अफिस टाइममा पनि सेवा गरेँ, किनभने एम्बुलेन्समा गएर
ठिक छ, होइन, ठिक छ सर, त्यो विषय भनेको अलिकति पर राखौँ होइन, तर तपाईँको एउटा हामी अहिले समयको कुरा गरिरहेका छौँ होइन, तपाईँले
हो हो हो। यसमा मैले एक्सक्युज गरेँ नि तपाईँको, मैले एकदम
समयलाई किन त ढिलो गर्दै हुनुहुन्छ, समयलाई किन मार्दैन, सरकारी समयको किन तपाईँ दुरुपयोग गर्दै हुनुहुन्छ, हाम्रो प्रश्न त्यति मात्र हो।
होइन, एकदम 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 ठिक कुरा हो। त्यसमा मैले तपाईँलाई यसमा मैले केही भन्नु पर्दैन। मैले भने नि म यो अफिसको काम 10 बजीभन्दा उता अगाडि हुँदैन, या कि मैले अफिसकै टाइममा त्यहाँ जानुपर्छ।
अब नि सर, जस्तै तपाईँ एउटा जिम्मेवार निकायको टेबलमा बस्नुभएको छ है, दुईजना यहाँको प्रमुख र सहायक प्रमुख हुनुहुन्छ, तपाईँहरू नआउँदाखेरि त अन्य कर्मचारीले पनि त्यही पाटो सिक्ने भयो नि त, उहाँहरू पनि ढिलो आउनुभएको हामीले भेट्यौँ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। मलाई जहाँसम्म लाग्छ उहाँहरू ढिलो आउँदैन। मैले एउटै कुरा भने अहिले पेसेन्टको लोड कम भएकोले गर्दा मात्रै मैले तपाईँको अफिसकै
सर त्यसो भए यसो भन्ने त पेसेन्ट कम्ती आए भन्दैमा तपाईँ कहिले 12 बजी आइदिने, कहिले 11 बजी आइदिने, कहिले 2 बजी बन्द गरेर गइदिने, त्यसो गरिदिने त अब।
नाइ त्यो त हुँदैन। किनभनेदेखि हाम्रो पनि तपाईँको समिति छ, समितिको अध्यक्ष आउनुहुन्छ, प्राय निरीक्षणमा आइराख्नुहुन्छ, यहाँ तपाईँको बुद्धिजीवी पनि सर्कलको मान्छे आइराख्नुहुन्छ। अनि तपाईँको जुन कुरा अहिले गर्नुभयो नि त्यो कुरा पहिले पनि मलाई एक दुईजनाले गर्नु, मैले अब बिचमा एकजना पत्रकारजी आउनुभयो, म बिचमा बिरामी हेर्न गएँ, तब यस्तै कुरा गर्दाखेरि ठिकै छ। अब यस्तो हुन्छ, हामी एक त कम्युनिटीकै लेभलको स्वास्थ्यकर्मी हो, हामी आफूलाई फुर्ती देखाउनु हुँदैन। मैले जानु जस्तै तपाईँ एकछिनको लागि बाटोमा म उताबाट आउँदाखेरि अब तपाईँको ज्यामिरगढी त्यहाँ पर्छ, तपाईँको पुलिसदेखि तपाईँको खैडाङ्गीदेखि यतादेखि पर्छ, सर प्लिज पेसेन्ट भन्छ मलाई, प्रेसर हेरिदिनु नि सर भन्छ, मेरो बुवा ऊ हुनुहुन्छ भन्दा। अब त्यतिखेर मैले आफ्नो नैतिकताले पनि मैले हेरेरै आउँछु क्या मेरो त्यो।
अब ठिक छ, ठिक छ सर, यो कुरालाई मैले यहीँ रोकेँ है। तपाईँ आफ्नो क्लिनिक कति बेला खोल्नुहुन्छ? हेल्थ पोस्ट अगाडिको क्लिनिक कति बेला खोल्नुहुन्छ?
म होइन, त्यो जग्गा मेरो घरै हो, म होइन क्लिनिकभन्दा पनि मेरो धानहरू बढी हुन्छ त्यहाँ, मेरो 14 कट्ठा जग्गा पनि छ यहाँ।
होइन, अगाडिपट्टि तपाईँको जुन बिरामीले
यस्तो छ, क्लिनिकको लागि मलाई क्लिनिकदेखि मतलब छैन, सिधा कुरा भन्नु बिरामीलाई सर मलाई एउटा टेबलेट एउटा सिसी ल्याइदिनु भन्दाखेरि नि म बिरथामबाट पनि बोकेर झोलामा ल्याइदिन्छु, त्यसमा मलाई यो छैन, म क्लिनिकै चलाएर म गुजारा गर्दिनँ।
आखिर त तपाईँले यो लामो समय कसरी क्लिनिक चलाइरहनु भएको छ त? विगत लामो समयदेखि क्लिनिक चलिआएछ।
होइन, मैले यस्तो छ, मैले तपाईँको पहिले केटा राखेको थिएँ, अहिले एचए पढ्न गयो केटा होइन, अनि त्यो केटा गइसकेपछि म अहिले क्लिनिकमा नि मेरो 500 को पनि चल्दैन, म क्लिनिकदेखि मात्रै।
अहिले को राख्नु भएको छ कर्मचारी? कर्मचारी को राख्नु भएको छ?
एकजना थियो बहिनी, त्यो पनि तपाईँको बस्दैन, बुझ्नुभयो नि।
अब
अब यहाँ सुन्नु, म क्लिनिकदेखि म क्लिनिक चलाउने पक्षमा छुइनँ।
म तपाईँलाई सर्टकटमा भन्न चाहन्छु होइन, तपाईँको क्लिनिकमा दबाई छ, ठिक छ है, क्लिनिक बिरामीले खाने दबाई छ, तपाईँले यहाँनिर त्यो दबाई खुवाउनु पर्यो भने त्यो दबाई लिनका लागि कसलाई पठाउनुहुन्छ?
यस्तो हुन्छ नि, अब तपाईँको बिरामी छ भनेदेखि बुझ्नुभयो नि, म सकभर भन्छु तपाईँहरू प्लिज धुलाबारी जानुहोस्, बिमामा जानुहोस्। मेरो धारणा त्यो छ। म भनेको तपाईँको नि यो दबाईको म बेच्नभन्दा पनि मलाई एकदमै नफरत लाग्छ आफूलाई, बुझ्नुभयो नि। अब कोही बिरामीले के भन्छ, होइन सर तपाईँ कुनै दबाई पाइएन धुला के अरे बिरथामबाट ल्याइदिनुहोस् भन्दाखेरि म प्रिन्ट प्लेटमा बिल ल्याएर उसलाई दिइहाल्छु दबाई, मलाई त्यसमा गुनासो हुँदैन।
अब सरलाई मैले एउटा प्रश्न,
र अर्को कुरा हो, तपाईँले कुरा एकदम राम्रो भयो, जेन्युन कुरा राख्नुभयो। जस्तै म दबाई ल्याउँदा पनि नि, म रियल कुरा गर्दैछु, म दबाई ल्याउँदा पनि नि तपाईँको जति पर्सेन्ट 10% डिस्काउन्ट दिन्छु नि, त्यही डिस्काउन्टमा मैले बिरामीलाई औषधि दिइहाल्छु।
त्यो दबाई दिनका लागि तपाईँ आफै स्वयं पुग्नुहुन्छ होइन?
यस्तो छ, हरदम त पुग्दिनँ कि इमर्जेन्सी पऱ्यो भनेदेखि अब भएन भनेदेखि म
तपाईँले प्रतिबद्धता जनाउनु पर्छ सर्टकटमा, भोलिदेखिको सुधार के के हुन्छ यो स्वास्थ्य केन्द्रमा?
जस्तै उहाँले हो सुधार होइन, यस्तो छ सुधार भनेपछि नि मैले तपाईँको एकदम एकदम आउँछ नि, एकदम एकदम।
कर्मचारी समयमा आउँछन्, समयको पालना गर्छन्?
यो त तपाईँको नि पत्रकार आए पनि, सिडिओ साहब आए पनि, हाम्रो माथिबाट आए पनि, प्रदेशबाट आए पनि, त्यसमा त हामीले नि
तपाईँ आफै पनि स्वयं समयको पालना गर्नुहुन्छ?
त्यो त म अहिलेसम्म गरेकै छु, अहिलेसम्म गरेको छु, अहिलेसम्म नि म गरेकै छु। मैले तपाईँलाई एउटा कुरा नि, जस्तै मलाई टिभी।
धन्यवाद भाइ। अब मेची नगर 15 हामीले सधैँ भनिरहेका छौँ, अलिकति दूर दराज पनि छ। यहाँ आउँदै गर्दा यहाँ बाटाको अलिकति समस्या हुनसक्छ। हामी यो समयको मितव्ययता हुनुपर्छ, कर्मचारीले समयलाई ध्यान दिनुपर्छ भन्ने कुरामा हामी एकदम सिन्सियर भएर लागेका छौँ। अहिले हामीले त्यहाँनिर अब कर्मचारीलाई पटक पटक हामीले जानकारी पनि गराइसकेको अवस्थाहरू छ। हामीले ठ्याक्कै कहिलेकाहीँ म अनुगमनमा नपुग्दै गर्दाखेरि आएका एक दुईजना कर्मचारी त्यसरी आएका छन् भने अलावा अब अनिवार्य रूपले 10 बजी हामी भित्र्याउने अब यो सुधारको क्रममा छ। हामी पनि विविध वडा अध्यक्ष पनि विविध समस्याले गर्दाखेरि विविध ठाउँमा पुग्नुपर्ने भएकोले आगामी दिनमा हामी एकदम यसको सुधारको पक्षमा टाइमलाई मितव्ययिता कायम गर्नुपर्छ, जनताको सेवा दिनुपर्छ, जनतालाई सेवा दिनुपर्छ, समयमा आउने समय समयमा बस्ने नियममा हामी कडाभन्दा कडा रूपले पालना गर्न लाउनेछौँ।
एउटा वार्ड अध्यक्ष भएपछि नि त्यसको गार्जेनसिप अभिभावकको हुन्छ होइन।
के हो, कहिले छुट्नु हुँदैन? सँगै आउनुपर्छ नगरपालिका त नि। ए।
अनि अभिभावकले सबै कुरा याद गर्नुपर्छ कि आफू पनि समयमा जानुपर्छ, बरुभन्दा काम छ भने निक्लिएर सबैको के भएको छ त्यो खाता पनि राखेर, त्यो हाजिरी ई हाजिरी भन्ने कुरा त एउटा खालि यसो तर्साउने ऊ मात्रै हो, त्यसमा त आउने 9 बजे पनि थिचेर जान सक्छन् होइन, पछि आएर 5 बजे निक्लिने बेलाको पनि रेकर्ड आउन सक्छ। तर एउटा वार्ड अध्यक्ष भनेको एउटा अभिभावक हो, सधैँभरि गाइड गर्नुपर्छ। त्यो स्वास्थ्यलाई पनि के हो, काम छैन, काम छ भने पनि अग्रिम गर्नुपर्छ। तिनीहरू समयमा आएको छैन भने तिनीहरूलाई त्यो जानकारी गराउँ, सोधौँ, एउटा रेकर्डमा राखौँ, त्यसको चाहिँ किन ढिलो आयो एउटा जवाब चाहिँ मागेर त्यहाँ राखौँ। र हिजो अस्ति के छ, अब आइन्दादेखि त्यस्तो हुनु भएन है। ल ल त्यो स्वास्थ्यलाई पनि उ गरौँ, अरू पनि सबै कुरालाई चाहिँ वार्डमा भएका कुरालाई वार्ड अध्यक्षले हेर्नुपर्छ है।